तिमी एक हौ हजारौँ लाखैको तिमी छ निशाना आँखैको।
पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका रेणुका भट्टराईले जानकारी दिएअनुसार आफू बेलायतको लामो समयको बसाइपछि आफू नेपाल आएपछि विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको र पछिल्लो समय लोक तथा दोहोरी चर्चित गायक लन्ठु र आफ्नो जोडीलाई दर्शक श्रोताहरूले लाइभ दोहोरी गाएको र आफ्नो र लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङको पछिल्लो समयको भिडियोहरूलाई निकै नै दर्शक श्रोताहरूको मन मुटुमा गायक लन्ठु तथा चिज गुरुङले गाएको लाइभ दोहोरीहरू यति धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भयो भने लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी गायक लन्ठुसँग आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफूले निरन्तर गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायक लन्ठुसँग आफूले गाएको लाइभ दोहोरीको केही टुकाहरू सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भए गायक लन्ठुसँग आफूले स्टेज कार्यक्रम र विभिन्न युट्युब च्यानलबाट निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइमा रहन सफल लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराउँदा आफू निकै खुसी भएको जानकारी गर्नुभएको छ। दर्शक श्रोताहरूले पछिल्लो समय आफ्नो र चर्चित गायिका रेणुका भट्टराईको लाइभ दोहोरी निकै नै मन पराउँदै आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीतको केही टुक्काहरू सामाजिक सञ्जालमा आजभोलि निकै नै भाइरल भइरहेको भन्दा लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको र आफूले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा आफू निकै नै परिचित हुन सफल भएर आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बमको गीत आज भोलि बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका रेणुका भट्टराई आफूले निरन्तर लाइभ दोहोरी र एल्बम गीतमा भोकल दिने अवसर मिलेको भन्दै गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ।